सम्पूर्णमा नमस्कार साथीहरू, म एमएम हेल्थ एन्ड ल च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र मेरो युट्युब च्यानलमा यहाँहरूले सब्सक्राइब गरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा र कमेन्ट गरिदिनु भएकोमा हृदयदेखि नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै, यसै गरी यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहुने विश्वासका साथ आज म तपाईँहरूलाई मानसिक स्वास्थ्यको दोस्रो टपिकमा म अगाडि बढ्न गइरहेको छु र मेरो च्यानललाई मन पराउनु भएको छ, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म साथीहरूलाई धेरै ढिलो नगरिकन यो मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरूलाई हाम्रो समाजमा के कसरी बुझ्ने गरिएको छ, के कसरी हेर्ने गरिएको छ, के कसरी के कस्ता खालका व्यवहारहरू गरिएका छन् जसले गर्दा ती व्यक्तिहरूको मनमा पीडा भएको छ, जसले गर्दा उहाँहरूले आफ्नो दैनिक जीवनयापनलाई सहज रूपले सञ्चालन गर्न सक्नुभएको छैन। यसर्थ यहाँहरूले यो च्यानल मार्फत यस्तै यस्तै खालका जानकारीहरूको लागि पनि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू। र म तपाईँहरूलाई अब विशेष गरी हाम्रो समाजमा मानसिक स्वास्थ्य तथा मानसिक रोगहरूको बारेमा रहेका केही गलत धारणाहरू के के हुन सक्छन् र ती गलत धारणाहरूको कारणबाट मानसिक बिरामीहरूमा, मानसिक समस्या भएका व्यक्तिहरूमा कस्तो खालको प्रभाव परिरहेको छ भन्ने बारेमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। साथीहरू, हामी सबैलाई थाहा छ व्यक्तिको मन, व्यक्तिको भावना र व्यक्तिको विचार र व्यक्तिका विभिन्न कुराहरूमा आफ्ना हुन्छन्। तथापि पनि जब मानसिक समस्याले हामीलाई ग्रसित बनाउँछ त्यसपछि हामीलाई धेरै खालका समस्याहरू उत्पन्न हुन सक्छन्। तर समाजमा के कस्ता छन् त गलत धारणाहरू, यसको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। समाजमा मान्छेले विभिन्न खालका कुराहरू गरेर एक हिसाबले समाजमा केही गाह्रो पनि महसुस भइरहेको छ। यसर्थ समाजमा मानसिक स्वास्थ्य तथा मानसिक रोगहरू बारे गलत धारणाहरूमा एउटा कुरा के छ भने साथीहरू, मानसिक रोग भनेको दिमाग बिग्रनु हो, यसको औषधि उपचार छैन, धामी झाँक्रीले मात्र यसको उपचार गर्न सक्छन् वा भूतप्रेत ठेगान नलगाइकन यसको उपचार हुँदैन भन्ने जुन हाम्रो समाजमा जुन एउटा विचार छ, जुन एउटा धारणा छ, जसले गर्दा पनि अलिकति समस्या देखिएको छ साथीहरू। मानसिक रोग भनेको दिमाग बिग्रनु हो, यसको औषधि उपचार छैन भन्ने जुन सोच छ, अनि धामी झाँक्रीले मात्रै उपचार गर्न सक्छन्, उनीहरूले मात्रै यसलाई ठेगान लाउन सक्छन् भन्ने विचारले गर्दा आज धेरै बिरामीहरू औषधि उपचारमा नभएर चाहिँ अन्धविश्वासको भुमरीमा परिरहनु भएको छ। यसर्थ यो एउटा गलत धारणा हो र यस भन्ने कुरा हामीले बुझ्नुपर्छ र यसको उपचार छ र उपचारबाट बिरामीहरू निको हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। र दोस्रो कुरा, अनि व्यक्तिले भन्छन् पूर्वजन्मको पापको फल हो, कुकर्मका लागि भगवानले दिएको दण्ड हो भन्ने पनि एउटा मान्छेहरूको विचार छ साथीहरू। यो पूर्वजन्मको पापको फल होइन, कुकर्मको लागि भगवानले दिएको दण्ड पनि होइन, यो त समाजका व्यक्तिहरूले लगाएको एउटा लान्छना हो। यो होइन पूर्वजन्मको पापको कारणले गर्दा मानसिक रोग पनि होइन, कुकर्मको लागि भगवानले दिएको दण्ड पनि होइन। यस कारणले गर्दा यस्तो हो भनेर हामी बसिरहेका छौँ भने तपाईँ हामी यसमाबाट हामी टाढा रहेर हामी उपचारमा आउनुपर्छ र उपचार गर्नुपर्छ भन्ने कुराको चाहिँ हामीले सन्देश समुदायलाई दिनुपर्छ। यस कारणले यो एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, मानसिक रोगका बिरामीहरूलाई विवाह गरिदिनेको हुन्छ। कतिपय हाम्रो समाजमा यस्तो अन्धविश्वास छ कि जो चाहिँ बिहे गरिसकेपछि ठिक हुन्छ, बिहे नगर्दासम्म यो ठिक हुँदैन। यसले मान्छेका धेरै कुराहरू हामीले बुझ्छौँ, तर वास्तवमा यो मानसिक रोगका बिरामीहरूलाई विवाह गरिदिए यो निको हुने भने होइन, यो गलत धारणा हो। जुन चाहिँ विवाह गरिदिए निको हुन्छ भन्ने धारणा चाहिँ गलत हो भन्ने हामीले सबैजनाले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा छ, मानसिक रोगीसँग बस्यो, खायो, बोलियो वा कुनै सम्बन्ध बनायो भने मानसिक रोग सर्छ भन्ने एउटा हाम्रो समाजमा एउटा अन्धविश्वास छ। साथीहरू, यो अन्धविश्वासबाट हामी टाढा रहनुपर्छ। मानसिक रोगीसँग बस्ने बित्तिकै, खाने बित्तिकै, बोल्ने बित्तिकै वा सम्बन्ध बनाउने बित्तिकै यस्तो कुनै बोलीबाट सर्ने रोग हो र यो? कदापि होइन। मानसिक रोगीहरूलाई त हामीले माया गर्नुपर्छ।
सँगै खानुपर्छ, बस्नुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ, उनीहरूको कार्य वातावरणमा सहजीकरण गरिदिनुपर्छ, समस्यालाई हामीले समाधानतिर लानुपर्छ। यस कारणले गर्दा मानसिक रोग यसरी सर्ने यसरी सर्ने भन्नेसँग यसले खासै ठुलो फरक पार्दैन। त्यस कारणले गर्दा हामीले यस्ता कुराहरूबाट चाहिँ हामी एकदमै सुरक्षित रूपमा चाहिँ रहनुपर्ने हुन्छ। यस कारणले गर्दा मानसिक रोगसँग बस्ने बित्तिकै, खाने बित्तिकै, बोल्ने बित्तिकै वा कुनै सम्बन्ध बनाउने बित्तिकै मानसिक रोग सर्ने होइन। यो एक खालको गलत धारणा हो, एक खालको गलत विचार हो, एक खालको यो एउटा व्यक्तिहरूले गर्ने भावनाहरूको गलत प्रतिबिम्ब हो। यस कारणले गर्दा साथीहरू हामी यसमा चाहिँ एकदमै सचेत बन्नुपर्छ। साथीहरू, यो एकदमै बुझ्नुपर्ने कुरा छ। अर्को कुरा चाहिँ केही गलत धारणाहरूमा चाहिँ मानसिक रोगीहरू धेरै हुँदैनन् र यो रोगले मान्छे मर्दैनन् भन्ने कुराहरू छ। मानसिक रोगीहरू धेरै हुँदैनन् अनि मान्छे मर्दैनन् भन्ने खालको एउटा गलत धारणा पनि हाम्रो समुदायमा छ। यस कारणले गर्दा हामीले मानसिक रोगीहरू धेरै नहुने, यो रोगले मान्छे मर्दैनन् भन्ने कुरा चाहिँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। यस कारणले गर्दा यो कुरा चाहिँ साथीहरूले एकदमै बुझ्नुपर्छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु यहाँहरूलाई। र मानसिक रोगीहरू धेरै हुँदैनन्, यो रोगले मान्छे मर्दैनन्, कस्तो कुरा छ हेर्नुहोस् त। अर्को कुरा, मानसिक रोग या छारे रोग लागेको व्यक्तिले विवाह गर्नु र बच्चा पाउन सक्दैनन् भन्ने पनि गलत धारणा छ। यो हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। अर्को चाहिँ मानसिक रोग गरिब वा असहाय व्यक्तिहरूलाई मात्र लाग्छ। कति धेरै छ हेर्नुहोस् न, समाजमा कति धेरै लैङ्गिक विभेदका कुराहरू छन्, व्यक्ति विभेदका कुराहरू छन्। के मानसिक रोग गरिब वा असहाय व्यक्तिहरूलाई मात्र लाग्छ? के मानसिक रोग गरिब र असहाय व्यक्तिहरूको लागि मात्र लाग्ने हो? यस कारणले गर्दा मानसिक रोग गरिब वा असहाय व्यक्तिहरूलाई लाग्ने हो होइन। यो त सबै समुदाय, सबै उमेर, सबै व्यक्तिहरूलाई जुनसुकै समयमा र जस्तोसुकै परिस्थितिमा पनि लाग्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मानसिक रोग गरिबीको कारणबाट, असहाय व्यक्तिका कारणबाट लाग्ने होइन भन्ने कुरा चाहिँ हामीले सुसूचित गर्नुपर्ने हुन्छ। साथीहरू, यसलाई मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को कुरा, बच्चाहरूलाई कुनै तनाव हुँदैन र मानसिक रोग लाग्दैन भन्ने एउटा जुन हाम्रो समुदायमा छ, के बच्चाहरूलाई पनि तनाव हुन्छ? मानसिक रोगहरू हुन सक्छन्, त्यस कारणले बच्चालाई तनावै हुँदैन, उनीहरूलाई रोगै लाग्दैन भनेर चाहिँ उनीहरूलाई उपचारमा नलाने, केही समस्याहरू पऱ्यो भने व्यक्तिले चाहिँ त्यसलाई वास्ता नगर्ने, यी कुराहरूलाई चाहिँ हामीले एकदमै तरिकाले चाहिँ बुझ्नुपर्ने हुन्छ। बच्चालाई तनाव नहुने होइन, हुनसक्छ, मानसिक रोग पनि लाग्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को कुरा, मानसिक रोग लागेका व्यक्तिलाई शारीरिक रोग हुँदैन। वास्तवमा मानसिक रोग लागेका व्यक्तिलाई शारीरिक रोग हुँदैन भन्ने कुराहरू बाहिर हामीले सुन्छौँ, तर मानसिक रोग लागेका व्यक्तिहरूलाई पनि शारीरिक रोगहरू हुन सक्छन् साथीहरू। यस कारणले गर्दा हामीले यस्ता कुराहरूमा चाहिँ एकदमै सचेतीकरण हुनु। मैले अघि पनि तपाईँहरूलाई भने, वास्तवमा बच्चाहरूलाई कुनै तनाव हुँदैन, मानसिक रोग लाग्दैन भन्ने कुराहरू छ। यस्तो कुरा होइन भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अर्को, धर्म परिवर्तन गर्दा मानसिक रोग निको हुन्छ भन्ने हाम्रा समुदायका आम व्यक्तिहरूलाई त्यस्तो छ हेर्नुहोस्। र धर्म परिवर्तन गर्नेको सङ्ख्या पनि दिनदिनै बढ्दो छ, तर धर्म परिवर्तन गर्ने बित्तिकै मानसिक रोग निको हुने भन्ने होइन। मानसिक रोग त धर्मको कारणबाट हुने होइन, धर्म परिवर्तन गर्ने बित्तिकै निको हुने पनि होइन। तर मान्छेले यस्ता खालका अन्धविश्वासका कारणबाट चाहिँ धेरै गाह्रो भएको कुरा मैले यहाँहरूलाई अवगत गराएँ। र अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई केही गलत धारणाहरूमा चाहिँ अर्को पनि छ साथीहरू, एउटा बौद्धिक अपाङ्गता भएका बच्चाहरू दिमाग बढाउने भिटामिन वा अरू औषधि ठिक हुन्छन् भन्ने हाम्रो समुदायमा एउटा विचार छ। बौद्धिक अपाङ्गता भएका बच्चाहरू दिमाग बढाउने भिटामिन वा अरू औषधिहरू ठिक हुन्छन् भन्ने कुरा होइन। दिमाग भिटामिन भनेको त हाम्रो शरीरको लागि आवश्यक तत्त्व हुनसक्छ, तर यसले बौद्धिक अपाङ्गतालाई चाहिँ कम गर्छ भन्ने कुरासँग चाहिँ यसले त्यति धेरै महत्त्व राख्दैन साथीहरू। अर्को कुरा चाहिँ जाँड रक्सी तथा अन्य लागु पदार्थ सेवन गर्नाले मानसिक रोग लाग्दैन। जाँड रक्सी तथा अन्य लागु पदार्थ सेवन गर्नाले मानसिक रोग लाग्दैन भन्ने जुन विचार छ मान्छेमा, हामी यसलाई पनि अध्ययन गरौँ। जाँड रक्सी तथा अन्य लागु पदार्थ सेवन गर्नाले मानसिक रोग लाग्दैन भन्ने समाजको अन्धविश्वास छ, यो गलत धारणा हो। अर्को कुरा, मानसिक रोगको उपचारमा जिन्दगीभरि औषधि खाइरहनुपर्छ भन्ने एउटा जुन समुदायको मान्छेको कुराहरू छ, के मानसिक रोगको उपचार जिन्दगीभरि औषधि खाइरहनुपर्छ त? मानसिक रोगीहरूले औषधि सुरु गरेपछि जीवनभर खानुपर्ने होइन साथी। उसको स्वास्थ्यमा समस्या ठिक हुँदै गइसकेपछि औषधिले हामीले छोड्न पनि मिल्छ र मानसिक रोगको उपचारमा जिन्दगीभरि खाइराख्नुपर्छ भन्ने हुँदैन। अवस्था, समय र परिस्थिति के कसो छ, बिरामीको अवस्था कति समयसम्म खानुपर्छ भन्ने कुराले चाहिँ निर्धारण गर्छ साथीहरू।
मानसिक रोगहरू सबै एकै थरीका हुन्छन् भन्ने हाम्रो समाजमा एउटा विचार छ कि मानसिक रोगहरू सबै एकै थरीका हुन्छन् भन्ने कुरासँग होइन, विभिन्न प्रकारका विभिन्न खालका मानसिक रोगहरू हुन सक्छन्। ती रोगहरूलाई हामीले समयमै उपचार गर्नुपर्छ, जसले गर्दा बिरामी चाहिँ निको हुन्छ साथीहरू। अर्को कुरा, छोप्ने रोग सबै छारे रोग हुन् या छारे रोगका बिरामी बेहोस हुनैपर्छ, यसरी पनि हाम्रो समाजमा बुझिन्छ। छोप्ने रोग के सबै छारे रोग हुन् त?